जय मसीह। मेरो नाम चाहिँ केशरमान राई, बेलबारी 3 करमडाँडा, स्थानीय सालोम मण्डलीको एल्डर केशरमान राई। हाम्रो सालोम मण्डलीमा चाहिँ हाम्रो सेवकाई प्रायःजसो भइरहेको छ। अनि अब सेवकाई हुने क्रममा अब कतिपल्ट छिमेकीबाट अनि कतिपल्ट वल्लो गाउँ, पल्लो गाउँ, वल्लो घर, पल्लो घरबाट कम्प्लेनका कुराहरू अनि एक प्रकारको सतावट दिने कुराहरू चाहिँ छिमेकीबाट आइरहेको छ। अब हामीले विगत 3-4 सालदेखि नै हामीले सेवकाई गर्दै आएका छौँ। अनि अब हाम्रो सेवा चाहिँ अब हाम्रो सेवामा चाहिँ अब कराउने, चिच्याउने अब यो कुराहरू हुँदै गर्दाखेरि छिमेकीलाई अब सायद उहाँहरूलाई डिस्टर्ब भयो या भएन, सायद भएर नै होला, उहाँहरूले कतिपल्ट इलाका प्रहरीमा उहाँहरूले फोन गर्नुहुँदो रहेछ। अनि इलाका प्रहरीबाट फोन गरे पछाडि आउनुहुन्छ पुलिसहरू, 4पल्ट 5पल्ट लगभग आउनुभयो। अनि उहाँहरू आउँदै गर्दाखेरि मेरो उहाँहरूलाई एउटा प्रश्न यही हुन्थ्यो, तपाईँहरू यहाँ हुनुहुन्छ कसरी, के, कताबाट भनेर म उहाँहरूलाई प्रश्न गर्थेँ। उहाँहरूले भन्नुहुन्थ्यो, तपाईँको छिमेकीले हामीलाई इलाका प्रहरीमा पटक पटक फोन गरेको कारणले गर्दाखेरि अनि पटक पटक यो ठाउँमा यो चर्चमा यसरी अलिकति हल्ला भयो भनेर एक किसिमको कम्प्लेनहरू आयो। आएपछि हामी यहाँनिर तपाईँकोमा आएको छौँ। अनि आएर हेर्दाखेरि अब यहाँनिर हामीले सामान्य देखेका छौँ, चर्चभित्रै हुनुहुन्छ अनि माइक पनि बाहिर झुन्डाइएको छैन। चर्चभित्र एउटा धार्मिक अभ्यास त्यहाँ प्रार्थना गरेको कुराहरू उहाँहरूले हेर्नुभयो। अनि उहाँहरूले त्यो हेरिसकेपछि उहाँहरूले हामीलाई भन्नुभयो, त्यस्तो उहाँहरूले जति कम्प्लेन गरे अनुसारै हामीले केही पनि भेटाएनौँ। तपाईँहरू आफ्नो मण्डलीभित्र हुनुहुन्छ, आफ्नो यसरी धार्मिक अभ्यास गरिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ, त्यस्तो कुराहरू केही पनि हामीले पाएनौँ भनेर उहाँहरूले भन्नुभयो, धेरैपल्ट भन्नुभयो। त्यस पछाडि अब उहाँसँग बातचित अब म गर्छु। अनि उहाँहरूलाई यसरी बातचित गर्दै गर्दाखेरि उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो, त्यस्तो खासै हामीले केही पनि भेटाएनौँ, ठिकै छ, तर तपाईँहरूको छिमेकीले नै अब हामीलाई भनेको हुनाले अब हामी चाहिँ माथिको अर्डर अनुसार हामी हेर्न आएको हो, हामीले हेरेको, त्यस्तो हामीले केही पनि भेटेनौँ, ठिक छ, एकदम गर्नुहोस् भन्ने कुराहरू उहाँले हामीलाई भन्नुभयो। अनि बाँकी भनेको कुरो अब हामीले लगभग लगभग हामीले यो सेवा गर्दै गर्दाखेरि प्रत्येकपल्टमै आउनुहुन्थ्यो, यति मात्रै होइन कि। अनि मैले सोधेँ, अनि मैले खोजेँ कसरी के हो भन्दा अझ मैले डिटेल रूपमा सोद्धाखेरि कतिजनाले भन्नुभयो अब हाम्रो नानीहरूको एक्जाममा यिनीहरूले डिस्टर्ब गरे, कतिपय बिरामी हुँदाखेरि यिनीहरूले हामीले दखल गरे भन्ने कुराहरू हामीलाई उहाँहरूले भन्नुभयो। अनि तर पनि उहाँहरूले सबै कुराहरू हेर्दै गर्दाखेरि एकदम त्यस्तो कुराहरू उहाँले हामीलाई केही त्यस्तो ठाउँहरू भेटाउनु भएन। अनि नभेटाइसके पछाडि आउने अनि चियापानी खाने अनि यसरी हामी उहाँसँग बातचित गरेर उहाँ फेरि फर्किने कामहरू धेरैपल्ट भयो। यति मात्रै होइन कि अब एउटा यस्तो घटना पनि घट्यो। अब हामी चाहिँ अलिकति सेवकाई गर्ने भएको हुनाले जसको अलिकति त्यो कुराहरू देख्नुहुन्छ, आत्माको दुनियाँ कुराहरू देख्दै देख्नुहुन्छ, उहाँहरूले यसरी हाम्रो छिमेकीबाट नै अब उहाँहरूले हामीलाई चाहिँ अब त्यही हो, अब हामीलाई उहाँहरूले अग्निबाणहरू हानेको कुराहरू, अग्निबाणहरू उहाँहरूले हान्नुभयो। खास गरेर त अब मलाई नै हान्नुभएको रहेछ उहाँहरूले, सुरुमा मलाई नै हान्नुभएको रहेछ। किन मण्डलीको मूल अगुवा भइसकेपछि सुरुमा चाहिँ उहाँहरूले चाहिँ अब यतै मलाई नै हान्नुभएको रहेछ अग्निबाण। त्यस पछाडि थाहा भयो, कतिजना हाम्रो प्रभुको दासहरूले देख्नुभयो, आत्मा कुरा देख्नु भएपछि तपाईँको जीवनमा यस्तो यस्तो भएको रहेछ भन्ने। अनि त्यो एउटा घटना घट्यो, मलाई हान्नुभएको रहेछ सुरुमा, अब मलाई थाहा भएन। अनि त्यसपछि जब मलाई त्यो अग्निबाण उहाँहरूले हानिसके पछाडि मलाई चाहिँ त्यसले छोएन पनि, मलाई भेटाएन पनि। अनि मेरो घरमा भएको चौपाया एउटा बोका थियो, बोका, अनि त्यो बोकालाई चाहिँ बेलुकाको पख हाम्रो सेवा भइसके पछाडि बेलुकाको पख म लिनको लागि गएको थिएँ खोरमा। त्यो हेर्नको लागि जाँदै गर्दाखेरि त्यो बोका एकदमै त्यहाँ छटपटिरहेको थियो, एकदमै त्यो एकदमै ठुल्ठुलो आँखा बनाएर छटपटिरहेको थियो, हानौँला जस्तै गरिरहेको थियो। अनि मैले यसो हेरेँ, के भएछ यसरी, यो यस्तो त कहिले नहुने, मजाको थियो बोका पनि, लगभग वर्ष दिन हुन लागेको थियो। अनि त्यस पछाडि यसो हेरेँ मैले, त्यस पछाडि एकदम डरलाग्दो तरिकाले मलाई उसले हेऱ्यो, मैले पनि उसलाई हेरेँ, मलाई थाहा भएन। अनि त्यस पछाडि मैले चाहिँ अब त्यहीँनिर सेवामा हुनुहुन्थ्यो कतिजना हाम्रो प्रभुको दासहरू, मैले भने के भयो हाम्रो बोका त यसले यस्तो अहिलेसम्म राम्रो चढ्दै गरेको, हिजोसम्म राम्रो हुँदै गरेको, के भएर यस्तो भयो भन्दाखेरि उहाँहरूले हामीलाई त्यो कुराहरू बताउनु भयो, यस्तो यस्तो भएर तपाईँले यो अग्निबाण हानेको थियो, तपाईँले छुन नसकेपछि त्यो बोकामा गएको हो भनेर उहाँहरूले भनिसकेपछि हामीले प्रार्थना गऱ्यौँ अनि हाम्रो प्रभुको दासहरूसँग मिलिकन प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि अनि अब कराउन छोडो। अनि त्यस पछाडि उसले त्यो आँखा पल्टाएर पनि हेर्न छोड्यो, सामान्य जस्तै भयो। अनि बाँकी भनेको कुरो केही समय फेरि पनि पटक पटक त्यसो गर्न थाल्यो। अनि हामीले प्रार्थना गऱ्यौँ। त्यस पछाडि अब केही समय केही दिन अब जाति हुने, अनि फेरि पनि घरिघरि त्यसरी हुने। जब हामी प्रार्थना गर्थ्यौँ त्यसरी जाति हुन्थ्यो, अनि हामी फेरि प्रार्थना गर्थ्यौँ त्यसरी जाति हुन्थ्यो। यो समय चाहिँ लगभग 2.5-3 महिना जस्तो यो प्रक्रिया भयो। अनि त्यस पछाडि अब बिस्तारै त्यो हाम्रो बोको चाहिँ आँखा नदेख्ने भयो, अनि अन्धा भयो, एकदम तन्दुरुस्त वर्ष दिनको बोको, अनि तन्दुरुस्त एक्कासी त्यो आँखा नदेख्ने भयो। अनि त्यस पछाडि अन्धा भयो, अनि उसलाई एकदम गाह्रो भयो, उसलाई डोर्याउन यतात्यता गाह्रो भयो। अनि मैले उसलाई स्याहार्दै गएँ, अनि प्रार्थना गर्दै गएँ, स्याहार्दै गएँ, प्रार्थना गर्दै गएँ। तर अन्तमा गएर त्यो बोका चाहिँ बचेन, त्यो बोका बचेन। 2.5-3 महिनाको बादमा त्यो बोका, ठुलो बोका त्यसरी मर्यो। अनि अब अहिले चाहिँ हामी एकदमै, अहिले चाहिँ अब हामी एकदमै, हामी यो कुराहरू अब हामी चाहिँ एकदमै विजय भएका छौँ। अनि यो कुरोहरू हुँदै गर्दाखेरि अनि सतावट आउँदै गर्दाखेरि, छिमेकीबाट त्यस्तो कुराहरू कम्प्लेन कुरोहरू आउँदै गर्दाखेरि, अनि यो विभिन्न किसिमको अग्निबाणहरू यसरी हान्दै गर्दाखेरि अब अहिले चाहिँ म यो कुरो एकदमै विश्वास गर्छु। अहिले अब त्यो कुराहरूले हाम्रो परिवारमा, हाम्रो सेवकाईमा यी कुराहरूले अब हामीले जित्न सक्दैन, यी कुराहरूले हामीलाई विजय गर्न सक्दैन। त्यसै कारण गर्दाखेरि आज हामीले एउटा बोका गुमाए तापनि अब हामीले चाहिँ एकदमै अब हामीले विश्वासका साथ हामी प्रार्थना गरेका छौँ, विश्वासमा अडिएका छौँ, हामी सङ्गति सेवाहरू हामी गरिरहेका छौँ अनि हामी गर्दै जानेछौँ। अनि हाम्रो पूर्ण भरोसा, पूर्ण विश्वास चाहिँ हाम्रो अब अहिले हामीले येशूमा राखेका छौँ अनि हामी उभिरहनेछौँ। त्यसै कारणले गर्दाखेरि त्यसरी लगभग 4-5 पल्ट आउनुभयो। अनि एउटा कुरो के छ भन्दाखेरि यति मात्रै भएन, छिमेकीहरूलाई अब पछाडि शून्य थाहा पाइयो। अनि यति मात्रै भएन, उहाँहरू आउनुभयो जानुभयो, इलाकाबाट पुलिसहरू आउनुभयो जानुभयो, हेर्नुभयो, सबै कुरो नर्मल छ, केही त्यस्तो भएन। अनि यतिसम्म पनि भयो कि लास्टमा वार्ड अध्यक्षलाई सम्म उहाँहरूले फोन गर्नुभएछ। वार्ड अध्यक्षले उहाँहरूलाई फोन गर्नुभयो। अनि हाम्रो सेवा भइरहेको थियो। अनि मलाई डाइरेक्ट वार्ड अध्यक्षले फोन गर्नुभयो, के हो केशरमान, तिम्रोमा त्यसरी हल्ला डिस्टर्बको कुरा आइरहेको छ, यसरी हामीलाई भनिरहेका छन् स्थानीयले भन्ने कुराहरू पनि उहाँहरूले वार्ड अध्यक्षले भन्नुभयो। अनि मैले उहाँलाई यही भने, हजुर आएर हेर्न सक्नुहुन्छ, अब हामीले बाहिर मायाको झुन्डाएर त्यत्रो हल्ला गरेको छैन, मण्डलीले प्रार्थना गरिरहेको छौँ भन्दाखेरि उहाँले अब अलिकति त्यो बुझेर गर्नु है भन्ने कुराहरू हामीलाई वार्ड अध्यक्षले पनि मलाई भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ भने। अनि त्यस पछाडि अब त्यसरी अब यहाँनिर भनौँ न बेलबारी नगर इसाई समाजमा अब 14-15वटा मण्डलीहरू छौँ। 14-15वटा मण्डलीमा पनि विशेष गरेर अब हामी चाहिँ यही खाले सेवकाई गर्ने भएको हुनाले गर्दाखेरि हाम्रो त्यो स्थानीय सालो मण्डलीमा यस्तो सेवा भइरहेको छ, पटक पटक भइराख्ने गर्दाखेरि अनि अब त्यसरी उहाँहरूले हामीलाई त्यो कुराहरू गर्नुभयो। तर पनि अहिले हामी विजय भएका छौँ। यसो हाम्रो साथमा भएको कारणले गर्दाखेरि अब हामी यो सेवाहरू रोक्दैनौँ, यो सेवाहरू गरिरहेको छौँ। यो सेवाहरू हाम्रो स्थानीय मण्डलीमा एकदमै हामीले यो सेवालाई हामीले अगाडि बढाइरहेका छौँ। किन भन्दाखेरि अब हामीले बुझ्यौँ, अब हामीले अब थाहा पायौँ। किन भन्दाखेरि अब येशूमा विजय छ। अनि येशूमा आज हामी जब हामी उभिन्छौँ यो परिस्थितिहरूमा, जब सेवकामा उभिन्छौँ अनि उहाँमा हाम्रो भरोसा, विश्वास, प्रार्थना भएको कारणले गर्दाखेरि अब हामी पछि हट्दैनौँ। किन भन्दाखेरि येशूमा मुक्ति छ, अनन्तको जीवन छ अनि विभिन्न किसिमको अग्निबाणलाई निभाउन सक्ने आज हामी सामर्थ्य आज हामीले यसमा पाएका छौँ। अनि हामी विजयको जीवन हामी अहिले जिउन सकेका छौँ उहाँको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि आजको दिनमा हाम्रो सेवा रोकिने छैन, किनभने हामीले विश्वास गरेको येशू, हामीले विश्वास गरेको हाम्रो परमेश्वर चाहिँ आज शक्तिशाली हुनुहुन्छ। अनि हामी चाहिँ यो क्षेत्रबाट, यो भेगबाट, यो ठाउँबाट चाहिँ हामी यो सेवालाई हामी निरन्तरता दिनेछौँ, निरन्तरता हामी दिनेछौँ, हामी दिइराख्नेछौँ। हामी यो कुराबाट हामी कहिले पनि पछि हट्दैनौँ, किनभने हामीलाई सहायता अनि हामीलाई गुहार चाहिँ हामीले विश्वास गरेको येशूले हामीलाई दिनुहुन्छ। अनि हाम्रो साथमा भइकन उहाँ हामीसँग भएको कारणले गर्दाखेरि हामीले धेरै विजयहरू पाएका छौँ। त्यसै कारणले गर्दाखेरि जति पनि सतावट भए तापनि अनि विभिन्न किसिमको पोलिसीहरू भए तापनि हामी यो सेवाहरूबाट रोकिने छैनौँ। अनि यसरी एउटा यो अन्तराल आजको यो समयसम्म आइपुग्दै गर्दाखेरि अब अस्ति पनि हामीले एउटा सेवा गऱ्यौँ, 5 दिन हामीले सेवा गऱ्यौँ। अनि त्यहाँ पनि अब त्यस्तो केही भएन, त्यतिखेर केही पनि भएन। अनि यो कुरो गर्दै गर्दाखेरि चाहिँ अब एकदमै येशू चाहिँ हाम्रो साथमा हुनुभयो अनि हाम्रो सेवकाईमा हुनुभयो। अनि आज हाम्रो यो ठाउँमा भएको कारणले गर्दाखेरि हामीले 5 दिने सेवाहरू गऱ्यौँ, त्यसमा पनि त्यस्तो कुनै प्रकारको छिमेकीबाट त्यस्तो आएन। अनि यो कुरो चाहिँ आज परमेश्वरले अचम्म रीतिले, परमेश्वरले आफ्नो अचम्म रीतिले हाम्रो साथमा भइकन सबै कुराहरूको मुख बन्द गरिकन अब हामीलाई उठाउनु भएको छ, हामीलाई उहाँले सहायता गर्नुभएको छ। अनि उहाँ हाम्रो सबै सेवकाईमा यी सबै समस्याको बावजुद हुँदै गर्दा पनि हामी पछि नहटेको कारणले गर्दाखेरि, हामी अगाडि नै बढेको कारणले गर्दाखेरि आज हामी एकदमै उत्साहित छौँ। आज हामी एकदमै जोसिलो भएका छौँ, किनभने उहाँले हामीलाई यो प्रेम देखाउनु भयो। उहाँले हामीलाई यो विभिन्न किसिमको आज यो परिस्थितिबाट अनि विभिन्न एक प्रकारको सतावट जस्तो परिस्थितिबाट नि हामीलाई उहाँले उठाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि एकदमै हामी प्रभुमा आशा, प्रभुमा हामी भरोसा, प्रभुमा हाम्रो सम्पूर्ण हाम्रो जीवनकै सम्पूर्ण उहाँमा नै लगाव भएको कारणले गर्दाखेरि हामी विजय भएका छौँ। हामीले विश्वास गरेको परमप्रभु हाम्रो सेवामा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले सेवा चाहिँ सधैँभरि हामी गरि नै राख्नेछौँ भन्ने कुरोहरू यही कुरोहरू म भन्छु।